नमस्कार। चैत महिनाको 14 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। समयको ख्याल नगर्दा सानातिना काममा अल्झेर बस्नु पर्दा महत्त्वपूर्ण काम थातिरहनेछन्। बाटो हिँड्दा अथवा सवारी साधन प्रयोग गर्दा निकै ध्यान दिनुहोला। गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याको सामना गर्नुपर्ने दिन रहेको छ। लामो समयदेखिको माया प्रेममा ब्रेक लाग्न सक्ने ग्रह गोचर आज रहेको छ। स्वास्थ्यमा समस्या आएर दैनिकी काम प्रभावित हुने ग्रह गोचर पनि रहेको छ। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो उपलब्धि हासिल हुन गाह्रो पर्नेछ, अप्ठ्यारो पर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य राम्रो रहनेछ। माया प्रेममा नजिक हुने समय पनि रहेको छ। दाम्पत्य जीवन सहज मार्गमा बित्नेछ। आर्थिक स्थिति मजबुत हुने र व्यापार व्यवसायमा पनि आम्दानी बढ्ने दिन रहेको छ। लामो दूरीको मनोरञ्जनात्मक यात्राको पनि तय हुनेछ। यात्राका क्रममा भरपुर मनोरञ्जन लिन पाउनुहुनेछ। पढाइ लेखाइमा भने जस्तै प्रगति हुने हुँदा तपाईँको मन प्रसन्न हुनेछ। भौतिक वस्तु तथा विलासी सामानको प्रयोग गरेर अरूको मन जित्न सक्नुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज समय राम्रो रहनेछ। विद्यामा राम्रो प्रगति हुनेछ। पढाइ लेखाइमा मन जानेछ। दाजुभाइ तथा अग्रजहरूको सुझावलाई सिरोपर गरेर अघि बढ्दा निकै राम्रो हुनेछ। सफलता प्राप्त हुनेछ। नयाँ कामहरू गरेर आम्दानीको स्रोत बढाउन सक्नुहुनेछ। विभिन्न अवसरहरूले तपाईँलाई पछ्याउने हुँदा परिणाममुखी काम गर्न सक्नुहुनेछ। खनिज पदार्थको प्रयोग मार्फत आम्दानी गर्न सक्नुहुनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्तिले तपाईँलाई निकै राम्रो लाभ दिनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज समय भरपर्दो रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। हुलमुल तथा विवादित विषयमा प्रवेश नै नगर्नु राम्रो हुनेछ। आज हुने कुनै पनि न्यायिक निर्णय तपाईँको पक्षमा आउन निकै गाह्रो पर्नेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज समय शुभ छैन। स्वास्थ्य पनि भरपर्दो रहने छैन। हुलमुल तथा विवादित विषयमा प्रवेश नै नगर्नु राम्रो हुनेछ। आज कुनै पनि न्यायिक निर्णय तपाईँको पक्षमा नआउने हुँदा ख्याल गर्नुहोला। रोग, ऋण र सङ्कटको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक अवस्था नाजुक बन्दै जानेछ। पढ्ने लेख्ने कामहरू थाती नै रहनेछन्। आफन्त तथा मावली पक्षसँग विवाद बढ्ने ग्रहयोग भएकाले तपाईँ सचेत हुनुहोला। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज समय शुभ छैन। केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने दिन पनि रहेको छ। काममा अरूले हस्तक्षेप गर्नेछन्। शुभचिन्तक र सहयोगीहरू कमै भेटिनेछन्। परिबन्धले समस्यामा पार्नेछ। योजना गोप्य राखेर मात्रै अघि बढ्नुहोला। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्यमा पुग्न सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि समय शुभ छ। पहिलेका कर्मयोगबाट विशेष फल प्राप्त हुने दिन रहेको छ। व्यापार बढ्नेछ भने रोकिएका काम पनि बन्नेछन्। साझेदारीबाट लाभ मिल्नुका साथै जिम्मेवारी पनि बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति गर्न सक्नुहुनेछ। कामको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोगबाट विशेष लाभ प्राप्त हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। आम्दानी बढ्नाले तपाईँको मनमा उत्साह छाउनेछ। सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि समय खराब छ। सानातिना व्यवहारमै अल्झनु पर्ने दिन रहेको छ। आँटले काम लिन नसक्दा पछि परिनेछ। समयको तालमेल नमिल्दा गरिरहेका योजनाहरू अधुरै रहनेछन्। आफ्ना काममा अरूको मुख ताक्नाले पछि पर्नुहुनेछ। मेहनतले राम्रो परिणाम दिलाए पनि प्रतिफल अरूले नै हत्याउने चेष्टा गर्नेछन्। काम सम्पादन भए पनि तत्काल धेरै आम्दानीको आशा नगरेकै राम्रो हुनेछ। पछि फाइदा हुने काम प्रारम्भ गर्दा राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। व्यवसाय तथा काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्था सुदृढ बन्नेछ। आफन्त तथा सन्तानबाट तपाईँको काममा विशेष सहयोग प्राप्त हुनेछ। बौद्धिकताको प्रयोग गरेर नाम तथा दाम कमाउन सकिने दिन रहेको छ। नयाँ विचार दिमागमा आउने हुनाले प्रविधिको प्रयोग गरी व्यवहारमा रूपान्तरण गर्न सक्नुहुनेछ। प्रेममा सफलता मिल्नेछ। पढाइकै सिलसिलामा यात्रा गर्ने अवसर पनि जुर्नेछ। बिहानको समय मध्यम रहेकाले सवारी साधनको प्रयोग गर्दा निकै ख्याल गर्नुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज स्वास्थ्यमा समस्या आउनेछ। शरीरमा चोटपटक पनि लाग्न सक्नेछ। आज तपाईँलाई चोरीको आरोप पनि लाग्न सक्नेछ। अरूका विषयमा धेरै चासो नलिनुहोला, नत्र झमेलामा पर्न सक्नुहुनेछ। अवसर जुटे पनि ठूलो उपलब्धि नहुन सक्छ। विवादास्पद कामको जिम्मेवारी आउनाले केही समस्या आइपर्नेछ। आवेशको निर्णयले आँटेको काम बिग्रन सक्ने भएकाले ध्यान दिनुपर्नेछ। आज व्यर्थैमा वाद विवादमा परिने भएकाले आफ्नो गोप्यनीयतामा निकै ध्यान दिनुहोला।
अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि समय खराब छ। स्वास्थ्य सबल रहने छैन। जोखिमपूर्ण कामको जिम्मेवारी प्राप्त हुनेछ। सावधानीका उपाय अवलम्बन गरेर काम गर्नुहोला। काममा चुनौती आउनाले सोचेको फाइदा उठाउन निकै मुस्किल पर्नेछ। वैधानिक प्रावधानले पनि घुमाउरो मार्गबाट लक्ष्यमा पुग्न सकिनेतर्फ ध्यान दिनुहोला। प्रतिस्पर्धी बन्नाले अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। फजुल खर्च नियन्त्रण गर्नुका साथै ठगीमा परिने योग भएकाले दिनभर होसियार हुनुहोला। यात्रा गर्दा सचेत हुनुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि समय शुभ छ। स्वास्थ्यमा सुधार आउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछ। घुमफिर तथा मनोरञ्जनको समय रहेको छ। अतिथिका रूपमा सत्कार पाउनुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याइदिनेछ। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ। व्यवसायको सन्दर्भमा यात्रा गर्ने अवसर रहेको छ। आँटेका काममा साथीभाइबाट सहयोग मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। चिताएको काममा मेलोमिसो नमिल्दा योजना पूरा गर्न कठिन हुनेछ। हल्लाको पछि नलाग्नुहोला। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्नेछन्, तर पनि सेवामूलक कामबाट धनलाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काम प्रारम्भ गर्न सक्नुहुनेछ। आज टाढाको धार्मिक यात्राले तपाईँको मन शान्त हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मीन राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:01 देखि 7:33 काल बेला रहनेछ। बिहानमा 7:33 देखि 9:05 शुभ बेला रहनेछ। बिहानमा 9:05 देखि 10:37 रोग बेला रहनेछ। बिहानमा 10:37 देखि 12:09 उद्योग बेला रहनेछ। बिहानमा 6:01 देखि 7:33 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:33 देखि 9:05 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 9:05 देखि 10:37 रोग बेला रहनेछ। बिहानमा 10:37 देखि मध्याह्नमा 12:09 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:09 देखि 1:41 चर बेला रहनेछ। दिनमा 1:41 देखि 3:13 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:13 देखि 4:45 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 4:45 देखि 6:17 समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:17 देखि 7:45 शुभ बेला रहनेछ। साँझमा 7:45 देखि 9:13 रोग बेला रहनेछ। राति 9:13 देखि 10:41 उद्योग बेला रहनेछ। राति 10:41 देखि 12:09 चर बेला रहनेछ। राति 12:09 देखि 1:36 लाभ बेला रहनेछ। राति 1:36 देखि 3:09 अमृत बेला रहनेछ। राति 3:09 देखि 4:32 काल बेला रहनेछ भने राति 4:32 देखि भोलि बिहानमा 6 बजेसम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।